पानी त्यो गाडीमा छ क्यारे नि यार।
फर्क्यौँ, बानेश्वरको घेरा पऱ्यौँ, टाउकोमा कफन बाँधेर जाउँ। मरेको कति तपाईँ आत्माबाट आशीर्वाद हात हाल्नुहोस्। आज हामीले उग्र रूपमा लिएन भने रातारात एमसिसी पारित हुन्छ, आज लेखेर राख्नुहोस्। त्यही कारणले गर्दाखेरि देश बचाउनको निमित्त हामी गोली खान तयार छौँ। हान्नुहोस् नेपाली दाजुभाइ पुलिस प्रशासनहरू, पहिला मलाई नै हान्नुहोस्, म शहीद हुन तयार छु। जाउँ साथीहरू, अब पुलिस प्रशासनले कृपया त्यो लाइन मिलाएर हामीलाई बाटो खाली गरिदिनु न म हार्दिक हार्दिक अपिल गर्छु।
ए प्रहरी साथीहरू हो, यो बाटो जान दिनुहोस्, यो निषेधित क्षेत्र होइन। हामी होटल म्यारिटसम्म जान्छौँ। त्यो भएर साथीहरू बाटो छोडिदिनुहोस्।
प्रहरी साथीहरू हामीलाई सोधेर आएको छ, मन्त्रालयमा नि खबर गरेको छ, एलसीलाई खबर गरेको छ, खबर गरेको छ।
सोधेर आएको छ। बाबु म ढलेँ।
हजुर अलिकति यसो।
आज हामीले उग्र रूपमा लिएन भने रातारात एमसिसी पारित हुन्छ, आज लेखेर राख्नुहोस्। त्यही कारणले गर्दाखेरि देश बचाउनको निमित्त हामी गोली खान तयार छौँ। हान्नुहोस् नेपाली दाजुभाइ पुलिस प्रशासनहरू, पहिला मलाई नै हान्नुहोस्, म शहीद हुन तयार छु। जाउँ साथीहरू, अब पुलिस प्रशासनले कृपया त्यो लाइन मिलाएर हामीलाई बाटो खाली गरिदिनु न म हार्दिक हार्दिक अपिल।
ए प्रहरी साथीहरू हो, यो बाटो जान दिनुहोस्, यो निषेधित क्षेत्र होइन। हामी होटल म्यारिटसम्म जान्छौँ। त्यो भएर साथीहरू बाटो छोडिदिनुहोस्।
प्रहरी साथीहरू हामीलाई सोधेर आएको छ, मन्त्रालयमा नि खबर गरेको छ, एलसीलाई खबर गरेको छ, खबर गरेको छ।
सोधेर आएको छ। बाबु म ढलेँ।
हजुर अलिकति यसो।
बारम्बार म भन्छु, हामी चन्द्र र सूर्य निमित्त हामीले राष्ट्रको निमित्त अहिले थाती राखेर, कसैले गणतन्त्रको निमित्त थाती राखेर आएका छौँ। देश राष्ट्रवादको निमित्त हामीले अगाडि बढेका छौँ। चेतावनी हो, कृपया ठाउँ मान्नु है, ठाउँ मान्नु। गाडी अगाडि जान्छ, सबैजना पछाडि बस्छ है। गाडीलाई अगाडि अगाडि, कृपया अगाडि।
यो प्रहरी चाहिँ युथ फोर्सका कार्यकर्तालाई जहाँ पनि जान दिने, हामीलाई नदिने, यो निषेधित क्षेत्र हो र यो
जनताको, यो हाम्रो जनताको यो